लगातार 4 हप्ता घटेको नेप्से यो हप्ता नाम मात्रले बढ्यो अर्थात् 3 अङ्कभन्दा केही बढीले मात्रै बढेको छ। यसले सामान्य आशा जगाए पनि त्यस्तो राम्रो माहौल सिर्जना चाहिँ नगरे जस्तो देखिन्छ। तर अर्को हप्ता के हुन्छ त भन्ने कुरा पनि हेरौँला। ल यो हप्ताको सधैँ जस्तै त्यही फर्मेटमा कुरा गर्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार विकली नेप्से एनालिसिसमा। सुरु गर्नुभन्दा पहिले सधैँ जस्तै यो डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र सबभन्दा सुरुमा तपाईँलाई म मन्थली चार्टमा लग्छु नेप्सेको, यो तपाईँले याद गर्नुभएकै छ। र मैले के कुरा गर्थेँ भने यो चाहिँ धेरै एक वर्ष होइन 2 वर्ष हुन आँटिसक्यो होला मैले यो चाहिँ एउटा फ्ल्याग प्याटर्न यस्तो गरेर बनाएको। अब यो फ्ल्याग प्याटर्नभन्दा तलतिर गएका छन् केही महिनाहरूमा र इमिडिएटली हेर्नु भने जुनमा 4 हप्तै घटेको मैले भने, त्यसले गर्दा यस्तो बियरिस क्यान्डल सहित यदि तल क्लोज भयो भने जुलाई त भर्खर सुरु भएको छ, यो बुलिस क्यान्डल देखा परेको छ, सायद यो माथि पसेर गयो भने हामी खुसी नै हुन्छौँ। तर यति नै घट्दाखेरि पनि अब हेर्नुभयो भने डाउन ट्रेन्ड चाहिँ छैन है। जस्तो मैले यहाँ बटमबाट तानेँ भने स्टिल अप ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै छ, तर फ्ल्यागबाट बाहिर गएको मैले देखिसकेँ। र भोल्युमको कुरा गर्नुहुन्छ भने यहाँ यस्तो राम्रो भोल्युम आएको थियो, बुलिस क्यान्डल भएको होला, बियरिस भएको होला, घटेको छ। एउटा यो बुलिसमा निकै नै घट्यो भने एउटा बियरिसमा अलिकति बढ्यो र जेनरली यो भोल्युम बढ्नु अनि क्यान्डल बुलिस हुनुलाई चाहिँ राम्रो मानिन्छ, त्यसरी नै यसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ। त्यसपछि विकलीको कुरा गर्ने हो भने टेक्निकल्ली के भन्छ त, अब यहाँ हेर्नु है, मैले अघि 4वटा हप्तामा झरेको भने यो यसरी तल झर्ने माथि अब यो भन्ने पनि चाहिँ अलिकति अब एउटा दुईवटा हप्ता थोर थोरै अप चाहिँ भएको छ भनेको यो अप ट्रेन्ड नै हो नि। हेर्नु न, हायर हाई र हायर लोको श्रृङ्खला बनाएको थियो, तर त्यसपछि चाहिँ यहाँ आएपछि यो लोवर हाई लोवरको श्रृङ्खला सुरु भएको छ, यो कुरा तपाईँले देख्नुभएको छ। अब अझै यो लो जान्छ कि हाई जान्छ भन्ने कुरा चाहिँ एउटै क्यान्डलबाट चाहिँ भन्न सकिएन, तर जेनरली तपाईँले हेर्नु भने तल आयो यस्तै बुलिस क्यान्डल बन्यो डोजी टाइपको, त्यसपछि माथि गयो गरेको छ। तर यो तल झर्दा धेरै झरिसकेको हुनाले अब यो डोजी क्यान्डलले सिधै माथि लान सक्छ त भन्ने कुरा चाहिँ हामीले अब खासमा क्लोजिङमा तान्नुपर्ने हो। क्लोजिङमा तान्दा यस्तो गर्न सकिन्छ। सो यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ यो माथि गएर यसलाई पनि जितेर अथवा हायर हाईको श्रृङ्खला सुरु नहुन्जेलसम्म अलिकति लामो समयलाई बुल हुने भन्न सकिँदैन। खालि एउटै हप्ताभित्र किन्ने बेच्ने अथवा यो हप्ता किनेर यता आयो भने यो हप्तातिर बेच्ने कुरा चाहिँ हुनसक्छ, नत्र भने चाहिँ यसरी नै हायर हाईको श्रृङ्खला बनाउनु पर्यो र यो हाईलाई पनि ब्रेकआउट गर्दै माथितिर जानु पर्यो। त्यो कुरा चाहिँ हामीले हेर्न सक्छौँ। खासै त्यस्तो पोजिटिभ भन्दा पनि यो क्यान्डल जस्तो देखेको छ त्यस्तै डोजी सिचुएसन चाहिँ छ विकली क्यान्डलमा भनेर हामीले भन्न सक्छौँ। अब मैले विकलीमा मेरो फेभरेट इन्डिकेटर लगाएँ भने पनि आरएसआई एकदमै तल भयो, किनभने अझ मैले त के भनिराखेको हुन्छु भने विकलीमा चाहिँ अलिकति पोजिसनल ट्रेड गर्ने मान्छेले चाहिँ कमसेकम पनि 55 भन्दा माथि जाओस् आरएसआई बढ्दै गरेर, त्यो भएपछि एउटा एक्सिलेसन राम्रै भेटिन्छ भनेर भन्छु। नत्र भने त यहाँ अब यो यता सेल सिग्नल, यतापट्टि भोल्युम कम सहित थोरै एउटा बुलिस क्यान्डल, आरएसआई तलतिर देखिएको छ। तर अब एउटा पोजिटिभ पोइन्ट के छ भने यो त झरेकै हो नि त मार्केट, झरेको बेलामा अब बटममा गएपछि यो डोजी बनाएको हुनाले यसले कतै फर्किन जोड गर्छ त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। अब हामी यो हप्ता चाहिँ कस्तो खालको ट्रेन्ड रह्यो सेक्टर वाइज भन्ने कुरालाई हेरौँ है त। मैले सेक्टर रोटेसनमा लगेँ। सबभन्दा पहिले हामी सेक्टरको हेरौँ टर्नओभर है त। टर्नओभर चाहिँ कुनको धेरै आयो भन्ने कुरा हामीले हेरौँ। यो विकली नै हो, त्यसले गर्दा तपाईँले यसलाई मैले हेर्न खोजेँ विकली भएको गर्दा विकमै लगेँ है। सबभन्दा धेर हाइड्रो पावरलाई कसले बिट गर्ने, 105वटा भन्दा बढी कम्पनी भइसके। अनि फेरि प्लेयर पनि त्यहाँ लाग्छन्, इन्भेस्टर पनि लाग्छन्। सबभन्दा बेसी चलायमान गर्ने टर्नओभर निकाल्ने चाहिँ प्लेयर अथवा अपरेटर अथवा ट्रेडर नै हुन्, किनभने त्यो इन्भेस्टरले त एकपल्ट किनेपछि चुप लगाएर बस्छ अनि यो टर्नओभरमा आउँदै आउँदैन। ट्रेडरले त किनेको किने बेचेको बेचै गर्छन् नि त, त्यही भएर यो एक नम्बरमा छ। र एउटा कुरो याद गर्नुपर्छ भने मैले हरेकपल्ट भनेको छु ब्याङ्किङ चाहिँ 2 नम्बरमा आउनु पर्यो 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 अनि मलाई खुसी लाग्छ भनेको थिएँ। अब यहाँ हेर्नुभयो भने 5 अर्ब सहित हाइड्रो पावर 1 नम्बर, 2 अर्ब 74 करोड सहित ब्याङ्किङ 2 नम्बरमा आयो। केही पोजिटिभिटी मेरो लागि चाहिँ क्रिएट भयो। किन मैले यसरी भन्दैछु भने मैले हिस्ट्री हेरेर कुरा गर्दैछु नि त, यत्तिकै कुरा गरेको छुइनँ। सो अनि म्यानुफ्याक्चरिङ आयो, इन्भेस्टमेन्ट पनि आएछ, यति सानो सेक्टर पनि आउनु भनेको यो पनि अलि इन्ट्रेस्टिङ नै हो। फाइनेन्स आएछ, माइक्रो फाइनेन्स आउनुपर्ने अलि माथि आउनु सकेको छैन। Development, hotels, life, non life, mutual, अरू कुरा ठिकै छ। ट्रेडिङ लास्टमै हुने हो, यसमा खासै ट्रान्जेक्सन एकदमै कम हुन्छ किन थोरै थोरै मान्छेहरू मात्रै यसमा लाग्छन्। अब त्यो भएपछि हामीले अब मैले नर्मल्ली सधैँ हेर्ने चाहिँ के भने इन्डिसेज हो। यसकै आधारमा हामी चाहिँ विकलीमा जाऊँ अनि विकलीको ऱ्याङ्क गरौँ। विकली ऱ्याङ्कमा हेर्नुभयो भने एउटा ब्याङ्किङ एक नम्बर आएछ, किनभने तपाईँलाई थाहा छ बिहिबारको दिन ब्याङ्किङले मस्त गरेको थियो नि त काम, र यो कुरा चाहिँ एउटा पोजिटिभ साइन हो। र हिजो शुक्रबार चाहिँ ब्याङ्किङ घट्यो, धेरैजनाले प्रश्न पनि गर्नुभएको छ ब्याङ्किङ एक दिन चाहिँ अलिकति राम्रो आएर सक्यो भने चाहिँ अब मार्केट सकियो, तर मलाई त्यस्तो लाग्दैन। त्यो हाई क्याप हो, फन्डामेन्टल राम्रो भएको सेक्टर हो, त्यो माथितिर एक दिन राम्रो प्राइसमा गएपछि अलिकति पुल ब्याक टाइपले तलतिर झर्ने अथवा करेक्सन टाइपले तलतिर झर्ने चाहिँ त्यो हुनु स्वाभाविक हो। र अब सोमबारको मार्केटमा फेरि त्यसलाई अलिकति मात्रै त्यो पोइन्टबाट माथि बढेर गयो भने चाहिँ फेरि बढ्ने चान्स हो भन्ने खालको चाहिँ मैले चाहिँ एउटा एक्सपेक्टेसन राख्छु, किनभने त्यो इतिहासले देखाएको, थ्योरीले भनेको कुरा हो। र दोस्रो नम्बरमा फाइनेन्स आएछ। ल फाइनेन्स त अब अलिकति ट्रेडरले चलाइरहने भएकोले गर्दाखेरि अब ब्याङ्क त 1.38% अति नै राम्रो भइहाल्यो, फाइनेन्स पनि 0.66। अब ट्रेडिङ आएछ, तर ट्रेडिङ हामीलाई चाहिँ त्यति यो कागलाई बेल पाक्यो हर्ष न बिस्मत भन्छन् नेपालीमा, हामी रिटेलरले खासै ट्रेडिङलाई नहेर्ने भएकोले गर्दा खासै यसलाई महत्त्व दिइनँ मैले। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा पनि ट्रेडरहरूको अलिकति बाहुल्यता रहन्छ। माइक्रो फाइनेन्स चाहिँ फन्डामेन्टलै सेक्टर हो जे भने पनि त्यसमा तपाईँले 15-20वटा नै पनि यस्ता राम्रा फन्डामेन्टल भेट्नुहुन्छ। मेरो एनालिसिस त हेरिहाल्नु होला Q3 पछि, Q4 close भएपछि त एकदमै बवाल यसको एनालिसिस आइ नै हाल्छ। त्यसपछि हाइड्रो पावर पनि आयो, तर हाइड्रो पावर पनि सम्म चाहिँ पोजिटिभ नै आयो। त्यसपछि नेगेटिभ छन्, non life negative, life negative, सबभन्दा नराम्रो 1.35%को डिक्रिज म्यानुफ्याक्चरमा। म्यानुफ्याक्चरमा डिक्रिज भनेको ठुलो कुरा होइन, मैले भनिरहेको छु। जेनजी स्टकहरूले बढाएको हो र तिनीहरूको चाहिँ अहिले चाहिँ अब त्यो फन्डामेन्टलले सपोर्ट गर्दैन, 1000 2000 2200 2500 पुर्याउँदै लगिसकेपछि अल्टिमेटली त त्यसले त एउटा तलतिर त ल्याउने नै हो इन्डेक्सलाई नै, त्यही भएर तलतिर आएको। तर तपाईँले जुन फन्डामेन्टल राम्रा भएका म्यानुफ्याक्चरिङ छन् इन्डिभिजुअल स्टक, तिनीहरूमा तपाईँले हेर्नु भने खास त्यो घटेको छैन, तपाईँले फेरि अहिले पनि चेक गर्न सक्नुहुन्छ। अब हामीले नेप्सेको चार्ट हेरिसकेको हुनाले हामी विकली चार्ट हेर्ने क्रममा चाहिँ सिधै गयौँ सेक्टरको चार्ट हेर्न। अब सेक्टरको चार्टमा हाम्रो पहिलो सबभन्दा राम्रो गरेको नै कमर्सियल ब्याङ्क छ, जुन मलाई खुसी पनि लाग्छ। कतिजनाले भन्नुहुन्छ कमर्सियल ब्याङ्क कमर्सियल ब्याङ्क भन्छ भनेर, तर अब म चाहिँ अब फन्डामेन्टल बेसी कुरा गर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो मैले कुरा गर्छु नै गर्छु, अब गर्नै पर्छ। कमर्सियल ब्याङ्कको विकली चार्ट हेर्दाखेरि एउटा के पोजिटिभ कुरा मैले देखेँ भने यो एकदम मजाको बुलिस क्यान्डल बनाएको छ, तर तपाईँले शुक्रबार अलिकति घट्यो नि त्यहीको प्रभाव हुनसक्छ। यहाँ अलिकति माथि विक लामो बनेको छ, तर पनि यसो हेर्दाखेरि अब यो त धेरै माथि नै हाई नै भइहाल्यो, यहाँबाट पनि अलिकति डाउन नै यसरी चलिराखेको अवस्था छ। अब अहिले नै राम्रो चाहिँ भइसकेको छैन, तर आउने हप्ता चाहिँ यो लाइनभन्दा माथिबाट सुरु गरेर 2 दिन चाहिँ माथितिर गयो भने विकली क्यान्डल मेरो लागि चाहिँ पोजिटिभ हुन्छ। अब आरएसआई पनि त्यति गर्दाखेरि मैले भनेको 55को पोइन्टतिर पक्कै पुग्छ। सो 55को पोइन्ट भनेको विकलीमा मेरो लागि एकदमै राम्रो हो। एमएसिडीमा नि सेल सिग्नल कमजोर हुन थालेको जस्तो देखिएको हुनाले ब्याङ्कले चाहिँ आउने हप्तामा चाहिँ केही न केही राम्रो गर्ला भनेर मैले चाहिँ भन्न सक्छु अथवा सोच्न सक्छु फाइनेन्स। तर अब यो चाहिँ मैले फेरि भनिराखेकै हुन्छु, ओभरअल मार्केटमा आउने फन्डामेन्टल कुराहरू त्यसले पनि ठुलो प्रभाव पार्ने हुनाले एउटै सेक्टर एउटै स्टकको मात्रै एनालिसिसको भरमा चाहिँ पर्नु हुँदैन। अब फाइनेन्समा पनि राम्रो छ, हेर्नु यहाँ यसले बारलाई रेड बनाइसकेको छ, लाइन यही खप्टिएर हिँडे तापनि यो चाहिँ अर्ली बाई सिग्नल हो। यसले चाहिँ अलिकति मार्जिन बढी दिन सक्ने सम्भावना हुन्छ, बजार बढ्ने भयो भने, अब फेरि प्राइस घट्ने भयो भने लस पनि हुन चाहिँ सक्छ। तर अब अलिकति यस्तो बेलामा किन्नेले अलिक फन्डामेन्टल किन्नलाई त म त यत्तिको भयो भने दङ्ग परिहाल्छु। अब आरएसआई पनि अब 55 भन्दा माथि गएर फर्केछ यहाँ विकलीमा मैले भन्छु 55 भनेर, तर यो ठिकै छ। अब यो हप्ताको क्यान्डल हेर्नु हो भने ह्यामर टाइप क्यान्डल बनेको छ र यसले चाहिँ पोजिटिभिटी क्रिएट गर्छ। फाइनेन्समा पनि अलिकति वाच लिस्ट राखेर म चाहिँ केही न केही हेरिरहेको हुन्छु। मैले ट्रेडिङलाई हेरिनँ, डेभलपमेन्ट ब्याङ्क म ट्रेडिङ छुँदै छुन्न र मलाई धेरैजनाले ट्रेडिङमा समय नबिताउनु भनिरहनु भएकै हुन्छ। डेभलपमेन्ट ब्याङ्क तलतिर छ, यहाँ सेल सिग्नल एकदमै डार्क देखिएको छन् बारहरू, त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ अलिकति प्रवेश गरिहाल्न चाहिँ त्यति राम्रो हुँदैन। तर पनि कुरा के छ भने यो एक खालको एकदमै डाउन चलेर चाहिँ यसरी बसेको, अझ साँच्चै भन्ने हो भने यस्तो भइसकेको छ यो अवस्था। र अब एक खालको सपोर्टबाट माथि फर्किन्छ कि जस्तो गरेकोले गर्दाखेरि र यो डोजी क्यान्डल पनि भएको हुनाले अलिकति हेरौँ, सोमबार मङ्गलबार पनि राम्रो भयो भने चाहिँ डेभलपमेन्ट सेक्टर राम्रो हुन्छ। तर कुनै फन्डामेन्टल तपाईँले हेर्नुभएको छ भने चाहिँ त्यही फन्डामेन्टलको हेरेर चाहिँ केही गर्न सकिन्छ। माइक्रो फाइनेन्स अब यो मेरो फेभरेटै हो माइक्रो फाइनेन्स, यसले कमाइ पनि राम्रो दिइरहेको हुन्छ डिभिडेन्डको रूपमा पनि, क्यापिटल गेनको रूपमा पनि। अब यहाँ पनि यो एमएसिडीमा नर्मल्ली ल्यागिङ भए तापनि यसले पनि यो बार लाइट बनायो, आरएसआई माथि फर्किन खोज्दैछ, भोल्युम अलिकति उस्तै उस्तै 20 MA भन्दा तल भए पनि यो हप्ता बुलिस क्यान्डल ह्यामर बनेको छ। अब यसरी यसो तल झरेको बेलामा लगभग सपोर्ट लेभलभन्दा पनि तलै झरेको छ क्या। हेर्नु न, किन मैले त्यस्तो भनिरहेको छु भने यहाँ यस्तो ठाउँसम्म पुगेर अझ यहाँबाट फर्केको हुनाले यो त एकदमै अझ तपाईँलाई म फर्केको ठाउँ नै देखाएँ भने त हेर्नु त ट्याक्कै सुपर सपोर्ट है। यस्तो लेभलबाट फर्केको हुनाले माइक्रो फाइनेन्समा चाहिँ यो भनौँ न इन्डेक्सै बाई गर्ने हो भने पनि मजासँगले यहाँ 5215 भन्दा माथि बेच्न सक्ने। अब यदि तपाईँले पर्सेन्टेजकै हिसाबले गेनकै हेर्नु हो भने पनि यहीँ किन्नु हो भने पनि स्ट्रङै गर्दा पनि 10% भन्दा माथिको प्रफिट हुने र अलिकति दोस्रो विक छोडेर लिँदा पनि 20% जतिको प्रफिट हुने देखिन्छ यदि इन्डेक्सै किन्न पाउने थियो भने पनि। त्यसले गर्दा इन्डेक्स भने धेरै अब 50वटा माइक्रो फाइनेन्सका नराम्रा स्टकले डाइल्युट गरेका हुन्छन् र तीमध्ये 50%को मात्रै यो इन्डेक्स बनाउने हो भने त एकदमै राम्रो हुन्छ। भनेपछि तपाईँले छानेका माइक्रो फाइनेन्स किन्नलाई मलाई लाग्छ त्यस्तो घाटा गर्दैन भन्ने नै स्टिल म भन्छु, किनभने इन्डेक्स मात्रै हेर्ने होइन, हामीले डिभिडेन्ड दिन सक्छ कि सक्दैन हेर्ने हो। त्यसपछि कुरा गर्दा गर्दै म हाइड्रो पावरमा पुगेँ। हाइड्रो पावरका पनि सेलेक्टिभ टप 20 हेर्नुभयो भने निराश बनाउँदैनन् भन्ने नै मेरो जहिले पनि विचार हो। अब यसले चाहिँ सेल सिग्नल कन्टिन्यू गरेको छ, फर्किन आँटे जस्तो देखिँदैन। तर अब यो हप्ताको मजाको ह्यामर क्यान्डल बनेको छ, यो बियरिस भए पनि तलतिर बनेको छ। तलतिर बनेको हुनाले यसले सिजन अनुसार फर्काउन सक्ने सम्भावना छ र यो नजिकैको रेसिस्टेन्समा पनि राम्रै इन्कम हुन्छ। अलिकति आरएसआई माथितिर जाँदैछ, यो सोमबार मङ्गलबारको बजार हेरेपछि राम्रो भयो भने चाहिँ हाइड्रोमा एकदमै राम्रो हुने सम्भावना देखियो। नन लाइफ अब नाम मात्रले घटेको छ, बढेको चाहिँ हाइड्रो पावरसम्म मात्रै हो यो हप्ता, अब चाहिँ सबै घटेका नै आए। नन लाइफमा एकदमै सेलेक्टिभ एउटा दुईवटा स्टक बाहेक अरूले डिभिडेन्ड दिने सम्भावना कम छ, तर अब ट्रेडको लागि एकदम सस्तोमा भएको हुनाले चल्न सक्छ। अब हेर्नुभयो भने यो ठ्याक्कै सपोर्टबाटै फर्केर ह्यामर क्यान्डल बनाएको हुनाले एउटा सानो यहाँसम्मको वृद्धि 11,630तिरको वृद्धि चाहिँ आउन सक्ने सम्भावना मैले देख्छु। र तपाईँले कुनै अब यसको चाहिँ अघि मैले कुरा गरेँ, तर अब जस्तो ट्रेडै गर्ने हो भने तपाईँलाई म कस्तो छ भने अलिकति माहौल बन्यो भने कस्तो हुन्छ भने फन्डामेन्टल बढ्दाखेरि पनि केही नन फन्डामेन्टल त यो पनि फन्डामेन्टल छ, अलिक कमजोर कम्पनीहरू पनि सँगसँगै बढ्छन् क्या केही न केही। त्यसले गर्दाखेरि अब जस्तो यहाँबाट तपाईँले किन्नुभयो भने यहाँ पुग्दाखेरि 8% जति प्रफिट हुने देखियो अथवा 9% भन्नुहोस्, तर अलिकति सुध्रेर यहाँ माथि गयो भने त राम्रै प्रफिट हुन्छ होइन, 20%को प्रफिट देखिन्छ, किनभने यो पनि धेरै टाढा त होइन नि, यहाँ टपमा त मैले लगाएको छुइनँ। त्यो हिसाबले चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, तर रिस्की हुन्छ। र अर्को कुरा म अघि भन्दै थिएँ, यदि तपाईँले कतैबाट डेटा इन्साइडर थाहा पाउनुहुन्छ, यदि नन लाइफमा पनि यसको चाहिँ क्लेम धेरै भएको छैन र भएको क्लेमहरू सेटल गरिसकेको छ, रिपोर्टमा जुन तथ्यहरू आइरहेछ त्यो चाहिँ एक्ज्याक्टली ठिक हो, यसको पेन्डिङ क्लेम सेटलमेन्ट छैन भन्ने तपाईँलाई एउटा दुइटा नन लाइफको थाहा छ भने चाहिँ फेरि तिनीहरूमा चाहिँ हात हालियो भने एकदमै झ्याप्पै तिनीहरूको अब Q4को रिजल्ट अलिक ढिलो निक्लिन्छ इन्सुरेन्सको, त्यतिखेर चाहिँ एकदमै राम्रो प्राइस पाउने सम्भावना र डिभिडेन्ड पनि अहिले सस्तोमा किन्दा डिभिडेन्ड यिल्ड पनि राम्रो हुने सम्भावना चाहिँ हुन्छ। तर मैले चाहिँ अब त्यस्तो इन्साइडर मसित हुँदैन, म खोज्दा पनि खोज्दिनँ, त्यसले गर्दा मैले खालि प्राइस र अहिले भएको डेटा मात्रै हेरेर भन्न सक्ने भएकोले गर्दा तपाईँलाई त्यो पनि एउटा सल्लाह चाहिँ दिएँ। त्यसपछि लाइफ पनि यो हप्ता चाहिँ घटेको छ, तर यो हप्ताभन्दा पनि पहिलो हप्ता पनि घटेको छ नि। यहाँ हेर्नु न, यो त चौथो हप्ता कन्टिन्यू लाइफ घट्यो, तर लाइफको चाहिँ कुरा के छ भने धेरै जसो लाइफले बोनस दिन सक्छन्, त्यो हिसाबले चाहिँ अबको टाइममा किन्दाखेरि खासै निराश बनाउँदैन। र तपाईँले बोनस दिने कुरा बुझिसकेपछि प्राइस बढेको बेला क्यापिटल गेन खाएर चुप लगाएर पैसा लिँदा पनि भयो, नत्र भने त्यस्तो बढेन भने बोनसको आशले पनि बस्न सक्नुहुन्छ। अब यो हप्ताको क्यान्डल एक खालको डोजी टाइप नै छ, अब माथि ठुलो विक भए तापनि अलिकति यो तलै झर्दैछ, एमएसिडीमा पनि सेल सिग्नल छ, त्यसले गर्दाखेरि अब आउने हप्ताको अलिकति स्टार्ट यसको मार्केटको पुल, अब मलाई त जहाँसम्म लाग्छ यो हप्ता मार्केट बढ्नुपर्ने हो। अलिकति इन्ट्रेस्टको लागि पैसा कलेक्सन गर्ने टाइम पनि धेरै छैन, एक दिन मात्रै भनौँ न सोमबार मात्रै बेचेको पैसा चाहिँ आउला अथवा मङ्गलबारसम्मको आउला, त्यहाँभन्दा उताको त आउँदैन। त्यसले गर्दा ब्याजको लागि बेच्नेहरूले मलाई लाग्छ हिजै बेचिसके जस्तो लाग्छ शुक्रबार। त्यो हिसाबले अलिकति वाच गरियो भने चाहिँ यो बेलामा कमाउन सकिन्छ कि भन्ने हो। त्यसपछि हामी गयौँ अदर्समा। अदर्सले पनि राम्रै मुभहरू ल्याउँछ, तर अब टेक्निकल्ली भन्दा पनि फन्डामेन्टल्ली नै यो सिजनमा हेर्न चाहिँ मैले भन्छु। अब यो पनि एक खालको झनै हाम्रै टाइप क्यान्डल बनेको छ, तल झरेको होला। यहाँ लामो धेरै हप्ता यस्तो एउटै रेन्जमा बसेपछि तल झरेको छ। अब यो तल झरेर अब निकै भनौँ न पहिलेको यहाँ हेर्नु न, पहिलेको यहाँ सपोर्टबाट नै ठ्याक्कै फर्किन खोज्दैछ। त्यसले गर्दा अब यहाँबाट तल गएन फर्किन खोज्यो भने चाहिँ यहाँ इन्ट्री गरियो भने अलिकति राम्रै मुभ चाहिँ यो 2415तिर बेच्न सक्ने हुन्छ। यो भनेको पर्सेन्टेज वाइज राम्रै हुन्छ। र अब आरएसआई हेर्नु हो भने तलै 30-31तिर आइसकेको हुनाले अब त फर्किनै पर्यो नि भन्ने एउटा लोजिक थ्योरीले पनि काम गर्न सक्छ। इन्भेस्टमेन्टमा चाहिँ म इन्भेस्टमेन्टमा पोजिटिभ नै हुन्छु, तर एकदमै थोरै स्टक मात्रै फन्डामेन्टल्ली राम्रो भएकोले गर्दा एकदमै वाच गर्नुपर्छ। अब यो अझै घट्दैछ र यो डोजी क्यान्डल बने तापनि यसले अझै घट्न सक्छ कि भन्ने इन्डिकेसन चाहिँ दिँदैछ। तर कुरो चाहिँ के छ भने यसले ठ्याक्कै तपाईँले हेर्नु हो भने यति लामो समय कति, ल यहाँ हेर्नु त 2024 अगस्त त्यो 2 वर्ष अघिदेखिको बटमबाट फर्किन खोजे जस्तो छ। त्यसले गर्दा यो चाहिँ अब यदि सस्तोमा किन्ने मैले हो, फन्डामेन्टल स्टक क्यापिटल गेन पाए पनि पाउँछु, नत्र भने डिभिडेन्ड खान्छु भन्नेहरूले चाहिँ एकदमै राइट टाइम जस्तो लाग्छ। तपाईँले हेर्नु हो भने म यहाँ अलिकति देखाइ पनि दिन्छु कतिसम्म प्रोफिट। जस्तो योमा किन्दाखेरि तपाईँले एउटा एकदमै छोटो स्विङ आयो भने 8% र अलिकति राम्रै स्विङ आउँदा 16% र अलिकति अलिक पहिलेको जस्तो आउने हो भने त 20%भन्दा माथिको स्विङ खान सक्ने सम्भावना रहन्छ। तर त्यसको लागि चाहिँ मार्केट अलिक मजाले नै सुध्रिनुपर्छ। होटल्समा मलाई त्यति ठिक लाग्दैन होटल्स, खालि अब सस्तो आएका छन्, त्यसले गर्दाखेरि चाहिँ अब डिभिडेन्ड देला भन्ने हो, एउटा दुइटा बाहेक डिभिडेन्ड दिन सक्ने होटल अहिले मैले देखेको छुइनँ। त्यो हिसाबले तपाईँले किन्ने हुनसक्छ, तर डिभिडेन्ड भन्दा पनि अलिकति ट्रेड हेर्ने। अब योभन्दा राम्रा सेक्टर अरू भएकोले गर्दाखेरि अब पसिसक्नु भएको छैन भने चाहिँ यो अब ह्यामर क्यान्डल बनेको छ, अलिकति बढाउला, थोरै स्विङ खाने बाहेकको चाहिँ फन्डामेन्टलको हिसाबले डिभिडेन्ड खान चाहिँ होटल सेक्टरै वाइज चाहिँ जान मैले त्यति विचार गरिनँ है त। त्यसपछि हाम्रो फाइनलमा हुन चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ निकै राम्रो हुनुपर्ने सेक्टर हो, तर मैले भनिहालेँ एकदमै धेरै इन्डेक्स बढ्यो जेनजीले गर्दाखेरि यस्तो भएको। अब स्टिल ट्रेन्डिङमा भए पनि यो तल झर्दैछ क्या सार्प, किनभने यो त एक्सिलेटर हो, अब तल झर्ने बेला एक्सिलेटर धेरै थिच्यो भने त स्वाट्टै तलै जान्छ नि त। त्यही भएर यसमा चाहिँ म चाहिँ म्यानुफ्याक्चरिङमा ओभरअल सेक्टर हेरेर होइन, तपाईँले हेरेका एउटा दुइटा स्टक फन्डामेन्टल भएका त फेरि बवाल हुनसक्छ नि त, कति मार्केट घट्दा पनि नघट्ने स्टक पनि छ, त्यस्तोमा चाहिँ तपाईँले इन्ट्री गर्ने बेला यतिखेर हुनसक्छ भन्न चाहेँ। अब ओभरअल मैले हेर्दाखेरि चाहिँ फन्डामेन्टल सिनारियो कुरा गर्दाखेरि खासै त्यस्तो नराम्रो कुराहरू छैनन्। अब हामीले एउटा चाहिँ यही मोनिटरी पोलिसी पर्खिने हो, त्यो भनेको त साउन 15 सम्ममा आउनुपर्छ, अलिकति समय पनि छ। त्यो बिचबिचमा केही कुराहरू त्यसरी भन्ने हो भने मार्केटलाई खालि च्वास्स च्वास्स घोच्ने असर गर्ने खालका चिजहरू मात्रै न्युजमा आइरहेको हुनाले पनि सेन्टिमेन्ट बिग्रेको छ। तर एउटा मैले चाहिँ देखेको एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने धेरै आइपिओहरू अब एप्रुभ हुन सक्छन् फटाफट, तिनीहरूले गर्दाखेरि पैसा धेरै सोरिएर त्यहाँ जाने भएकोले गर्दाखेरि मार्केटले त्यति ठुलो मुभ चाहिँ नल्याउला। अर्को कुरा चाहिँ ठुला खरिदकर्ताहरू बायरहरू आउने सम्भावना एकदमै कम छ। ठुलो पैसा लिएर आउँदाखेरि धेरै इन्भेस्टिगेसनमा पर्ने डरले मान्छेहरू अलिअलि गर्दै, मलाई अहिले लाग्छ त्यो जुन सेल गर्दैछन् यो सेल गर्ने ठुलो किता देखायो भने चिन्छन् भनेर अलिकति प्लेयर टाइपकै मान्छेले साना साना किता हालेर सेल गर्दैछन् कि जस्तो मलाई चाहिँ लागिरहेको छ एउटा कुरा। र अर्को कुरा चाहिँ एकैचोटि 20-30 अर्बको जुन कुरा गरिरहनु भएको छ मित्रहरूले, त्यस्तो चाहिँ अहिले मलाई आउँछ जस्तो लाग्दैन, किनभने पैसावाला मान्छे डराएको, सेन्टिमेन्ट बिग्रेको बेला उनीहरूले सानो सानो बेच्दैछन्, ठुलो किनेर अर्डर हालेका छैनन्। त्यसले गर्दा 4-5 अर्बको भोल्युम आयो भने अहिलेको लागि राम्रो कारोबार हुँदैछ भन्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। कमसेकम असारदेखि साउनको पहिलो दोस्रो हप्ता जस्तो लाग्दैछ अहिलेको माहौलमा चाहिँ। तर फेरि यो माहौल भनेको इमिडिएटली भोलि नै फ्याट्ट फ्याट्ट चेन्ज चाहिँ हुनसक्छ। तपाईँसित यति कुरा गर्दै अर्को भिडियोमा भेट हुने बाचासहित बिदा मागेँ। बाई।